युगायितम निमिषेण चक्षुषा प्रावृषायुतम शून्यायितम जगत सर्वम गोविन्दम विरहेण मे। भगवान गोविन्दको विरहमा हर क्षण हामीलाई अनन्त अनन्त प्रतीत हुन्छ। क्षण यो युग झैँ हुन्छ, आँखा हुन्छन् झरीसरी, संसार शून्य झैँ लाग्छ गोविन्दको विरहमा परी। भगवानको एक क्षणको वियोग पनि गोपिनीहरूलाई सहन हुँदैन महाराज। त्यही भएर गोपिनीहरूको प्रेम संसारमा सर्वोत्कृष्ट छ। अनिर्वचनीयम प्रेम स्वरूपम, प्रेमको रूप वचनमा बोलेर भन्न सकिँदैन। कोही अत्यन्तै जोडी होस् महाराज प्रेमी प्रेमिकाको, ए भाइ कति प्रेम गर्छौ तिमीले यिनलाई सोध्ने हो भने उसले यदि असली प्रेमी छ भने बताउन सक्दैन कति हो कति। केही मापन हुन्छ र यति लिटर यति फलानु भनेर हुन्छ र हुँदैन। प्रेमको वर्णन गर्न सकिँदैन। शेषनागले, भगवती सरस्वती शारदाले पनि, चार मुख गरेका ब्रह्माजीले पनि प्रेमको वर्णन गर्न सक्दैन महाराज। अनिर्वचनीयम, वचनबाट परे जो छ त्यो प्रेम हो। मूका स्वादनवत नारद भक्ति सूत्रमा प्रेमको अर्थ बताइयो। जसरी लाटो व्यक्ति जसले बोल्न सक्दैन त्यसलाई चटनी खुवाइदियो भने ए स्वाद कस्तो छ, बोल्न सक्दैन महाराज भन्छ। मूका स्वादनवत प्रकाशते क्वापी पात्रे, सबैलाई प्रेम हुँदैन संसारमा, कसै कसैलाई मात्रै। क्वापी पात्रे, कोही कोही पात्र हुन्छन् जसको हृदयमा प्रेमको धारा उच्छलित हुन्छ। जसरी पहाडहरूमा यात्रा गर्दा हजुरले हेर्नुहुन्छ होला, पहाडको टुप्पोबाट रस टप टप गरेर एक एक थोपा पानीको झरनाको बगिरहेको छ। यसको अर्थ यो, हामी तपाईँको एकदम ढुङ्गा सरी मजबुत हृदयमा पनि श्री कृष्णका कथा सुनेर जब यो पग्लिन्छ त प्रेम रस रूपी मानव हृदय पग्लेर टप टप हुँदै भगवानका चरित्रहरू, भगवानको नामको कीर्तनहरू, यी सत्सङ्गहरूमा हामी तपाईँलाई परम आनन्दको अनुभूति गर्ने हामी गर्छौँ। त्यही भएर प्रेम कस्तो छ? अनिर्वचनीय, गुणरहितम कामना रहितम प्रदक्षिण वर्धमानम अविच्छिन्नम। कसैले कसैलाई माया गर्यो भने फेरि उसको रूप हेरेर माया गर्दैन महाराज। कसैको रूप हेरेर माया हुँदैन, गुण हेरेर माया हुँदैन। यो त रूप गुणबाट अगाडिको कुरो हो। कसैको रूप हेऱ्यो भने त महाराज रूप त एक दिन चाउरी परेर जान्छ, गुण त एक दिन नराम्रो पनि हुन सक्लान्। तर महाराज यी सबै हेरेर प्रेम हुँदैन। प्रेम त आकाशमा चम्किने बिजुली समान हो। कसैको हृदयमा चम्कियो भने चम्कियो, नत्र चम्काउने कुनै उपाय छैन। तर परमात्मासँग प्रेम गर्ने उपाय छ, सत्सङ्गमा जाऊ सदैव। शताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणा दास्वपवर्ग व्रतमनि श्रद्धा रतिर भक्तिरनुक्रमिष्यते। सत महापुरुषको मुखारबिन्दुबाट निस्किएको भगवान श्री हरिका उत्तम चरित्रहरू श्रवण गर्ने प्रयास गर्नु। हृदयमा कानको माध्यमले पुगेपछि के हुन्छ? श्रद्धा रतिर भक्तिरनुक्रमिष्यति। श्रद्धा पाउँछ, रति प्रेम जाग्छ र भक्ति पनि उन्माद भएर अनन्त रूपले प्रस्फुटित हुन्छन्। भक्तवत्सल भगवानको।